निशाले भ्यास खुट्टा खान्छ।
बिहानदेखि नै भ्लग बनाएको नै छु। अब नयाँ नयाँ बेहुली दाजुभन्दा पहिला बहिनीले बिहे गर्छ यार, हेर्नु न। ए यो कुन गाउँ पो भन्छ यसलाई तपाईँले? यसलाई कुन टार पो भन्छ? हेर्नु न ग्याङ कस्तो दामी भ्यू है। ए सब पहाडै पहाड, पहाडै पहाड, पहाडै पहाड। ल ग्याङ अब हामी गयौँ है, धेरै नै रात परिसकेको छ है। सबै अब आज बिजी भएको कारणले मैले तपाईँहरूलाई दिनमा हजुर
तल्लोपट्टि त होइन कि त्यो तालामाथि तल घरभित्र पस ल, होइन घरभित्र पस ल।
तालामाथि, तालामाथि होइन, ए त्यो ठुलो घरमा। ल अब चाहिँ हामी सुत्न जाँदैछौँ।
त्यहाँ तल्लोपट्टि खाटमा तिनैजना आँट्छ होला, त्यहाँ एउटा खाटमा सुत न।
अब चाहिँ हामी सुत्न जाँदैछौँ। हेर्नु न ग्याङ सबै सुनसान भइसकेको छ। अब हाम्रो बहिनीलाई ज्वाइँको दाजुले भन्दा पहिला बहिनीले बिहे गरिसक्यो ग्याङ, के गर्नु। अब हामीलाई सुत्नुपर्ने चाहिँ हाम्रो रुम कहाँ भन्दाखेरि चाहिँ यहाँ हो कि कहाँ हो, I don't know. हेर्नु न ग्याङ, यो चाहिँ हाम्रो पाहाडको प्योर कोदो है। यो यसको जाँडो बनाइसकेपछि चाहिँ अनि कोदोको जाँडो बनाएर यो लगभग 6 महिना 7 महिनापछि खाने हुन्छन्। त्यसपछि यो खाइसकेपछि चाहिँ तराईको मान्छेहरू चाहिँ मतलब अब यो खाने बानी नहुने मान्छेहरू चाहिँ एकदम गाह्रै हुन्छ क्या। अब यतातिरको मान्छेहरू त बानी हुन्छ नि त यो कोदोको जाँडो। अब यो लोकल कोदो हो, यो घरमै बनाएको अर्ग्यानिक कोदो हो। अनि यो चाहिँ ओभर दामी हुन्छ कि कसम, यसको तुम्बा खानुभयो भने नि ग्याङ कसम भनेको ओभर दामी हुन्छ।
भिडियोमै रहेछ यार।
केटा यहीँ दस लाग्यो मलाई त है, तिनजना यहीँ तार्छ, अरू कहाँ आँटिन्छ त नि, तिनजना सँगै सुत्नु भन।
यहाँ पो हो नि त।
के भुया सुतेको सुत्यो भुया सुत्नु परेको पऱ्यो नि अब।
हजुर पऱ्यो नि।
दिदीको बिहेले तनाव गरे है। ए हेर्नु न ग्याङ, यो चाहिँ हाम्रो पाहाडतिर यस्तै हुन्छ कि अब स्ट्रेचरमा बिरामीहरू भयो भने स्ट्रेचरमा यसरी बोकेर कुदाउनु पर्ने क्या। अब के भन्ने त, उता पाहाड तराईतिर जस्तो गाडीहरू हुँदैन नि त, एम्बुलेन्सहरू हुँदैन। सो त्यही भएर चाहिँ यो बोको अनि यसभित्र हाल्यो, मान्छे कुदायो गुटुङटुङ। के गर्नु, गाउँघरमा बस्नु पनि गाह्रो त गाह्रो छ नि बिरामीहरूलाई चाहिँ।
हुँदैन अब मनिष दाजु सुत्दा फेरि।
जाडो हुँदैन नि, अहिले तातो हुन्छ।
ल फाइनली अब हामीले सुत्ने ठाउँ पाइसक्यौँ है ग्याङ। अघिको ठाउँ चाहिँ गलत इन्फर्मेसन पऱ्यो, यो चाहिँ हो सही इन्फर्मेसन है। मामाईद्वारा भन्नुभएको छ हामीलाई यहाँ सुत्नुपर्ने अरे तिनजना। के गर्नु हो, यस्तो बिजोग हुन्छ कि अब त्यस अब बिहेतिर चाहिँ होइन जन्तीहरू आउँछन्, पाहुनाहरू टन्नै हुन्छ नि त, त्यही भएर अब सुत्नेको अलिकति ठिक जहाँ पाइदियो हुन्छ हाम्रो। ल ल ल अटाउनु पऱ्यो केटा, अटाउनु पऱ्यो केटा, म त मोटो पो छु है फेरि केटा। ल
किचेर किचेर मरिजाला हौ।
ल gang, bye bye, good night. Hello what's up people, जाडो छ धेरै। You can see guys view. जाडो छ है ग्याङ, धेरै जाडो छ। यता पनि छन् मान्छेहरू, अहिले त भिडभाड हुँदैछ। अब यता हाम्रो मामाले चारो दिनुहुँदै रहेछ भैँसीहरूलाई। यता ऊ डेढा पाहुना बस्ने डेढा हो त्यो चाहिँ। यो चाहिँ हाम्रो मामाको भैँसी, इस एउटा भैँसी, एउटा त खोइ के हो, पाठा पाडा कि पानी त्यो सानो पाडा रहेछ त्यो चाहिँ। अनि हाम्रो मामा, अनि ऊ तल सुँगुर एउटा चाहिँ काट्यो होला बहिनीको लागि। डेढामा त कोही सुत्दैन रहेछ जाडोले त, यहाँ त बस्ने मात्रै हो क्या ग्याङ, सुत्दाखेरि जाडो हुन्छ। अर्को कसरी बोकेर जाँदैछ कता कहीँ निको।
अब यो बहिनीले पनि बिहे गर्ने अरे, अनि फेरि आउनु पर्ने हुन्छ। मैले त सँगै बिहे गर भनेको मान्दै मान्दैन, एउटै खर्चमा टलिन्छ भनेको, बुवालाई पनि सजिलो उसलाई पनि सजिलो होइन ग्याङ? के छ यस्तो हुन्छ है पाहाडको बाटो चाहिँ, उकालै उकालो उकालै उकालो। मुख पनि दुख्छ ग्याङ, मैले उभर जाडो छ नि त अनिखेर।
यता हेर्नु, मैले धोको सुको छुइनँ।
छैन आउने
छैन, मैले म अहिले उठेको, म अघि उठेर पनि
कहिले उठ्यौ त नि? उठ्यौ तिमी?
उठेर सोफा लगाएर धन्दा एकलट गरिसकेर।
गफ नदेऊ है, त्यो उयोहरू आइपुग्यो
को करुणाहरू छैन।
करुणा बहिनीहरू। ग्याङ यार यत्तिको चाहिँ बाटो बनाएछ यहाँ चाहिँ, अटो र बाइक आउनुसम्म चाहिँ बाटो बनाएको छ। यति भइसकेपछि चाहिँ सजिलै हुन्छ मान्छेहरूलाई सामानहरू उयो गर्नको लागि। यो कुन गाउँ पो भन्छ यसलाई तपाईँ नि? यसलाई कुन टार पो भन्छ यसलाई?
यो माथिको
ए चौतारे, यो चाहिँ चौतारे भन्छ। यता माथि चाहिँ आङ्लाबारे, अनि हाम्रो तल चाहिँ के भन्छ? 10 घरे? ए बाँसघारे, हाम्रो चाहिँ बाँसघारे।
के भन्छ नि अब।
सबै मामाहरू पनि मसँग बोल्ने मेन मेन मामाहरू चाहिँ लागिसक्यो विदेशतिर। त्यति मजाले नबोल्ने मामाहरू चाहिँ हुँदो रहेछ अझै पनि। यतातिर चाहिँ आङ्लाबारी भन्छ अरे। हेर्नु न ग्याङ कस्तो दामी भ्यू है। ए सब पहाडै पहाड, पहाडै पहाड पहाड।